चाहिँ मान्छे जस्तै बसेर मान्छे जस्तै बोल्ने भगवान् कसले चाहिँ देखेर आएको रहेछ? जहीँ जाँदाखेरि पनि भगवान्को धामहरू जहीँसुकै जाँदा पनि कि मान्छेले बनाएको मूर्ति हुन्छ। अनि त्यहाँदेखि मालासँग हेर्दै बसिराखेको अवस्थामा म हेर्दै बसिरहेको थिएँ अरूलाई उपचार गर्दै। ए मालुम चोखने तपाईँलाई टाउको नभएको आयो ढोकाबाट, को छ बाहिर धामी झाँक्री भन्दाखेरि कोही छैन, त्यो मान्छे बोलेन। अनि त्यसरी उयो गरेर जिउ बाँधेर बसेको थियो, नत्र पनि त्यसले मलाई खान्थ्यो पनि होला। एउटा मान्छेको उपचार गर्नु 50,000 1 लाख लिन्छ कहिले मान्छेले? त्यो भन्ने मान्छे त गरिब मान्छेलाई बिमार भयो भने त त्यो मान्छे त धामीकोमा नजाँदा हुने रहेछ। मलाई मिडियामा आऊ तिमीहरू म बोल्छु भनेर मैले कसैलाई बोलाएको पनि छैन।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ। फेरि पनि म सिन्धुली जिल्लाको तीनपाटन गाउँपालिकाको खोरभन्ज्याङ वडामा छु र यतिखेर हामीसँग नेहा लिम्बू हुनुहुन्छ माता, जुन यो सिन्धुलीको खोरभन्ज्याङमा भएको जुन गत वर्ष मङ्सिर 1 गते पानी निस्केको जमुनी मुनिबाट त्यसपछि विभिन्न घटनाहरू हुँदै आएको र त्यसमा चाहिँ भगवान प्रकट भएको भनेर भनिएको छ। उहाँहरूले त्यो कुरा राख्नु भएको छ र यो हामीले निरन्तर यहाँको घटनाहरूको विषयमा अपडेट गराइरहेका छौँ र फेरि पनि हामीले यहाँको बारेमा जानकारी गराएका छौँ अन्य भिडियोहरूमा। र यहाँको विषयमा हुन त माता खासै मिडियामा आउन चाहनुहुन्न, पहिले पनि हामीले धेरै आग्रह गरेर र अहिले पनि उहाँलाई हामीले आग्रह गरेर फेरि पनि मिडियामा लिएर आएका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
अब फेरि निकै लामो समयपछि फेरि तपाईँलाई हामीले मिडियामा लिएर आएका छौँ। जस्तो अहिले के हुँदैछ माता, यहाँको बारेमा भनिदिनुहोस् न थोरै।
यहाँको बारेमा तपाईँलाई अब टाढाबाट दर्शन गर्ने आइरहेछ, अब के के गर्ने गरिरहेछ होइन। र पनि मान्छेले के भन्छ भने टाढाबाट आउने मान्छेहरूलाई अब यहीँको मान्छेहरूले होइन मातै छैन रे, भाग्यो रे, यस्तो त्यस्तो भनेर है, ढुङ्गा पनि भगवान् हुन्छ भनेर त्यसरी भड्काउने धेरै छ यहाँनिर त्यस्तो मान्छेहरू होइन। अब बाहिर टाढाबाट एउटा आशले आएको मान्छेलाई निराश पारिदिन्छ है, त्यता ढुङ्गा थुपारेर भगवान् बनाएको हो, नजाऊ तिमीहरू दुःख पाउनु मात्रै, त्यस्तो पनि भगवान् हुन्छ भन्ने छ। मान्छेहरू आफ्नो आफ्नो उयो छ, गाउँठाउँमै छ मान्छेहरू ढुङ्गा पनि भगवान् हुन्छ भनेर भन्छ अरे होइन। त्यो मान्छेलाई ढुङ्गा कहाँ जाँदाखेरि चाहिँ ढुङ्गा छैन भगवान्, के भगवानै कुन ठाउँमा चाहिँ उसले देखाओस् न, त्यो मान्छेले कुन ठाउँमा चाहिँ मान्छे जस्तै बसेर मान्छे जस्तै बोल्ने भगवान् कसले चाहिँ देखेर आएको रहेछ? जहीँ जाँदाखेरि पनि भगवान्को धामहरू जहीँसुकै जाँदा पनि कि मान्छेले बनाएको मूर्ति हुन्छ, कि मान्छेले सुन चाँदीले बनाएको मूर्ति, या फिर कुनै केही चिजले बनाएको त हुन्छ, कि माटोको हुन्छ, कि ढुङ्गाकै हुन्छ। एउटा ढुङ्गालाई स्थापना गरे भगवान् भनेर मानेर मान्छेले राखेको ठाउँमा त कति मान्छे जान्छ भने यहाँ त आफै शिला प्रकट भएको छ। त्यसरी त्यो मान्छेले भन्ने मान्छे चाहिँ त्यसले देखाओस् क्या, त्यसरी ल्याएर बोल्ने भगवान् कहाँ रहेछ त, त्यो मान्छेहरूलाई लगेर देखाओस् भन्छु क्या त्यस्तो मान्छेलाई।
हजुर, त्यस्तो कुराहरू पनि आइरहेछ अहिले, नेगेटिभ टिका टिप्पणी पनि भइरहेछ तपाईँमाथि।
ए तपाईँलाई टाढा टाढाबाट आउने मान्छे सबैलाई त्यस्तो भन्ने अरे। अब माता अस्ति म साउनमा म हेर्दिनँ थिएँ, अनि एक महिनामा काठमाडौँ गएर बसेँ। त्यतिखेरखेरि ए माताले 2-3 बोरा पैसा लियो, पैसा कमायो, बोकेर हिँड्यो, भाग्यो भनेर। मैले भाग्नु पर्ने के कारण छ त? कसको मैले चोरेको छु? आफ्नो घरमा बसेर पैसै लग्यो पनि लु, 2 बोरा 10 बोरा पैसा भए पनि मैले कसैको चोरेर त भागेको छुइनँ नि त। मैले मातै भाग्यो भन्ने अरे। अनि त्यो मान्छेले मेरो छेउमा आएर बोलोस् न, किन अरू मान्छेमा प्रचार गर्दै हिँड्छ? त्यो मान्छे घरमा म चोर्नु गएको छु त छुइनँ नि, त्यो मान्छे घरमा ननै माग्न गएको छु। त्यो मान्छेले त्यस्तो भन्नुभन्दा मेरो अगाडि आएर भन्नुहोस्, त्यो अरूलाई किन भनेर हिँड्नु?
अब यो जुन भगवान प्रकट भयो भनेर जुन यहाँ देखाइराख्नु भएको छ होइन, अब भगवान्कै रूपमा हामीले विश्वास गरिसकेका छौँ र एक वर्ष पनि पुरा भयो, वार्षिक उत्सव पनि मनाइराख्नु भएको छ है। सामान्य यहाँनिर चाहिँ पण्डितलाई पाठसाठ गर्न लाएर चाहिँ यसरी तपाईँहरूले वार्षिक उत्सव मनाउनु भयो है। अब चाहिँ के यहाँको जुन भगवान निस्किने क्रम सकिएको हो कि के हो? अब अहिलेसम्म त केही समय अगाडिसम्म निरन्तर विभिन्न खालका चाहिँ दृश्यहरू, विभिन्न खालका शिलाहरू प्रकट हुने, निस्किने मुनिबाट त्यस्तो थियो। अब चाहिँ के हुन्छ होला त?
अब के हुन्छ भनेर म पनि भन्न सक्दिनँ होइन। मलाई पनि अब भगवान् आफै आएर भन्ने होइन, एउटा सपनामा दिने हो होइन। अनि अब यसै यहाँनिर यस्तो निस्किन्छ त्यस्तो निस्किन्छ भनेर अब भन्न पनि सक्दिनँ, किनकि मैले देखेको पनि त छैन। म त निस्किसकेपछि मात्रै देख्ने हो सपनामा, या फिर सपनामा भनेको कुराहरू देख्ने हो होइन। अब मान्छेले त कतिले यहाँनिर आउँछ, त्यस्तो तपस्याहरू आउँछ, ए भोलिको दिनमा यत्रो भगवान् निस्किन्छ भन्छ। अब उनीहरूले के रूपले भन्छ भने अब यहाँनिर यत्रो फुटेर अरू पनि निस्केछ न निस्किहाल्छ कि भन्ने कुराले भन्छ। अस्ति अस्ति भन्थ्यो मान्छेले भोलि 2 बजीसम्म त यत्रो भगवान् निस्किन्छ यहाँ त यति अग्लो भनेर जानेहरू पनि छ। अनि कति काम्नेहरू अब त्यस्तै माता धामीहरू धेरै नै आउँछ यहाँनिर, काठमाडौँदेखिको आउँछ। अब काठमाडौँ पोखरातिरको माताहरू धेरै नै आउँछ। उनीहरूले पनि भन्छ यहाँनिर यति दिनमा भगवान् निस्किन्छ भनेर ठोकुवा लाएर हिँडेको हुन्छ, तर पनि निस्किँदैन। अनि त्यही कारणले म पनि भन्दिनँ कि यहाँनिर अझै पनि भगवान् निस्किन्छ भनेर होइन। अब उत्पत्तिदेखि तपाईँलाई अन्तसम्म जस्तो हुन्छ त्यस्तो यहाँ सबै नाम भएको जति निस्किसक्यो, अब अझै पनि निस्किन्छ होला होइन। त्यस्तो म निस्किन्छै चाहिँ भन्न सक्दिनँ। जस्तै अब तपाईँलाई एउटा मान्छेले म अरू माताहरू जस्तो त्यो कामेर यताउता गरेर ए यहाँ त भोलिसम्ममा निस्किन्छ है, अहिलेसम्म निस्किन्छ, अहिले भरैसम्म निस्किन्छ भन्नु चाहिँ म सक्दिनँ। अब उनीहरूले त्यो निस्किएको पनि छैन, उनीहरूले भनेको कुरा पुगेको पनि छैन।
अहिले तपाईँले बिरामीहरूको उपचार गरिराख्नु भएको छ कि छैन?
बिमारीहरूको उपचार मैले गरिरहेको छु, कसैलाई उधारो पनि गरेर पठाएको छु भन्नुपर्दाखेरि टाढा टाढाकोलाई अब भन्छ उपचार गरेर पठाइदिनु भन्छ। मैले त किनेर ल्याएर राखेको सामान हुन्छ होइन, अनि त्यो सामानको दिनु भन्दा मसँग त्यो पनि छैन भन्छ। अब गाउँठाउँमा त्यस्तै त हो, मान्छेहरू टाढा टाढाबाट आएको हुन्छ, नचिनेको मान्छेलाई पनि उपचार गरिदिने पठाइदिने त्यही गरेर छ अहिले पनि गरिरहेको छ।
ए उपचार उद्धार पनि गरिराख्नु भएको छ है?
उहाँ अब सिलगढीतिरबाट आउनुभएको थियो अस्ति, सिलगढीबाट आएर उपचार गरेर 3-4 दिन बसेरै जानुभयो। कति आउँछ त्यस्तो बस्ने गरी। अनि मान्छेले भन्छ ए माताले 2-3 बाट पैसा कमायो भन्छ। पैसा कमाएको देखेको छ, तर यो घरमा उपचार गर्ने मान्छे एक दिनमा 10 जना 12 जना आउँछ, कोही बेला कोही बेला 16-17 जना हुन्छ। उनीहरू आउँछ यहाँनिर, अब लुगाफाटा फोहोर पारेको देख्दैन उनीहरूले। कतिले त अब भेटी पनि चढाउँदैन, त्यो लुगा त्यसै उयो भइहाल्यो, धुनु परिहाल्यो, खाना खाएको पैसै दिँदैन। त्यो हाम्रो त अब यहाँनिर धान खेती गर्ने खेत भए पनि अरू खेतीहरू गर्छ, त्यस्तो धान सान हामी केही पनि रोप्दैन, सबैजना काम गर्ने पनि छैन, चामल पनि किनेर ल्याएको खुवाएर पठाउनु पर्छ। त्यो मान्छेले त्यो चाहिँ देख्दैन रहेछ। जस्तै कमाएको देख्दो रहेछ, कमाउनु पनि के कमायो भन्नु र, त्यो 1-2 रुपियाँ भेटी राखिदिन्छ, त्यो धुपबत्ती बाल्दा सिद्धिन्छ, त्यो पनि पुग्दैन। तपाईँलाई दिनमा यहाँ आधी किलो तेल बल्छ यो ठुलो उयसमा दियोमा, अनि अब धुपहरू यहाँ नाना थरीको धुपहरू बाल्नै पर्यो, त्यो मान्छेले दिए पनि नदिए पनि मैले बाल्नै पर्ने हुन्छ। अनि त्यो मान्छे त्यस्तो चाहिँ किन भन्नु त, भने पनि लु ठिकै छ, त्यसले भने केही छैन, त्यसको घरमा माग्नु गएको थिएँ म, त्यो कारणले किन माग्नु त उसले, त्यस्तो किन भन्नु। अनि त्यसो भन्ने मान्छेले चाहिँ बरु छेउमा आएर भन्यो भने हुन्छ। तपाईँलाई धेरै छ त्यस्तो कुरा काट्ने, गाउँठाउँदेखि ल्याएर बाटोघाटो आउने मान्छे सबैलाई भड्काउँछ यो ठाउँको मान्छेहरूले।
किन चाहिँ अहिले अब माताहरूप्रति धेरैले विश्वास गर्दैनन् जस्तो लाग्छ तपाईँलाई?
कतिले अब पैसा तोक्छ, कतिले झुटो बोल्छ, कतिले पैसा खाइदिन्छ, तेरो बिमारी म निको पारिदिन्छु भनेर भन्छ, 6-7 चोटि बोलाउँछ, त्यो निकै हुँदैन। अनि पैसामा 30-40 हजार गयो भन्छ, कसैले 1 लाख पैसा खाइदियो त्यो माताले भन्छ। अनि कति माता यस्तो तपाईँलाई भगवान्ले दिएर पनि माता बनेको हुन्छ, कोही रहरले पनि बनिन्छ। अब म भनेको करले बनेको माता हो, रहरले बनेको होइन, मलाई कुनै इन्ट्रेस्ट छैन यस्तो कुरामा। म भनेको एउटा अब भगवान्ले नै रुचाएर सानैदेखि रुचाएर अब एउटा करले बनिनु पर्यो, बाध्यता भयो। अरू भने रहरले बनेको माता, अब उनीहरूलाई रहर थियो, इच्छा थियो, बन्यो, या फिर पैसा कमाउनु थियो होइन, एउटा अब बिजनेसको रूपमा हेऱ्यो, त्यही भएर पनि हो मान्छेले विश्वासै गर्दैन। अब कति यहाँनिर के भन्छ मान्छेहरू काठमाडौँतिर आउने हेराउँदाखेरि कति रुपियाँ चाहिन्छ भनेर सोध्छ मलाई, किनकि त्यो त काठमाडौँमा भनेर त्यो तोकेर उनीहरू त्यो काबु भएर त्यसरी सोधेको मलाई। अनि मलाई त तपाईँको इच्छा हो, दिए पनि नदिए पनि मलाई के मतलब छैन। अनि मैले अस्ति काठमाडौँबाट उहाँ नारायण थानबाट आउनुभएछ, अनि के के गर्नु आउनुभयो। अब उहाँ काठमाडौँ पोखरामा त्यत्रो माता धामीको त कमी नै छैन काठमाडौँमा, र पनि यहाँ आउनुभएछ। अनि यहाँ आएपछि मलाई के के गरिदिनु यस्तो त्यस्तो भन्यो, जोखाना हेरिदिनु भन्यो। हेरेपछि मैले देखेपछि अनि यस्तो यस्तो चाहिन्छ भनेर भन्यो। अनि उसले के भन्यो भने मलाई फेरि अर्कोचोटि कहिले आउनु भन्यो। मैले भने तपाईँ बिमारी हो, म बिमारी होइन, मैले एकचोटि गरेपछि तपाईँलाई निको हुँदैछ कि या फेरि अझै थपिँदैछ कि या फेरि जस्तो छ तपाईँ त्यस्तै छ, त्यो आफूले विचार गर्नुहोस्, म तपाईँलाई आउनु भनेर बोलाउँदिनँ भने मैले। अनि सबैले काठमाडौँतिर त 5 चोटि 6 चोटि बोलाउँछ भने। अनि उनीहरूले पनि के भन्यो भने यस्तो चाहिँ माता हुनुपर्छ, किनकि हामी पनि टाढाबाट आएको, घरिघरि दुःख दिने, घरिघरि पैसा लुट्ने त्यस्तो गर्नु हुँदैन, एकदमै राम्रो हो भनेर उहाँले पनि त्यसरी चाहिँ मलाई भन्नुभयो। अनि त्यही कारणले मान्छेले आजभोलिको माता धामीमा विश्वासै गर्दैन, जो पनि एक दुई शब्द पढेर सिक्छ, सिकेपछि त्यहाँदेखि अरू उल्टो लगाइदियो, सकियो।
तपाईँप्रति चाहिँ कसै कसैले लगाएको आरोप चाहिँ कस्तो हो?
कुनै कुनै लगाएको छ भन्नुहुन्छ त्यस्तो आरोपहरू कुनै
आरोप भनेको तपाईँलाई त्यही हो, माताले पैसा कमाएर 2-3 अब म कहीँ जानै नपाउने त होइन नि त, मेरो पनि आफ्नो बाध्यता हुन्छ, मैले पनि हिँड्नुपर्छ, मैले पनि अब कहीँ जाने मेरो पनि आफ्नो काम हुन्छ। त्यो मैले सधैँभरि मेरो पेसै यही होइन म भन्दिनँ, यही मैले जिन्दगीभरि म गरेर बस्छु पनि म भन्दिनँ, किनकि मेरो यो बिजनेस पनि होइन। मैले भगवान् मान्नु छ, मैले जहीँ गएर मान्न सक्छु, मैले आफ्नो ठाउँमा जसरी धुपबत्ती गरेको छु त्यो त भगवान्ले देखे, मान्छेले देखोस् नदेखोस् मलाई त्यो मतलब भएन। त्यस्तो कारणले मान्छेले चाहिँ पैसा अब म काठमाडौँ गएर बसेसम्ममा तपाईँलाई त्यस्तो भन्यो अब माताहरूले या फेरि अरू मान्छेले ए माताले त यति पैसा 3-4 बोरा पैसा भएर लिएर गयो अरे, उहाँ काठमाडौँमा गएर मजाले बसेको छ अरे भन्छ, भाग्यो अरे भन्छ। भाग्नु पर्ने त मेरो कारण छैन नि त, मैले मान्छे मारेको छुइनँ, कसैको घरमा चोरेको छुइनँ, कसैलाई मागेको छुइनँ, कसैले के गरेको छैन, मैले भाग्नुपर्ने कारण के छ त? केही पनि छैन।
छैन।
अनि त्यस्तो आरोप किन लाउनु?
कसैले त तपाईँलाई इन्द्रजाल पढेको भन्ने पनि आरोप लगाएको छन् भन्ने सुनेको थिएँ, यसको वास्तविकता के हो? यो भन्या हो या होइन, यो सुन्या मात्रै?
तपाईँलाई मान्छेले केसम्म भन्छ भने धामी झाँक्रीहरू आउँछ, अब धामी झाँक्री आएपछि अलिक जान्ने भएपछि त थाहा हुन्छ नि हामीलाई त, को धामी झाँक्रीले कतिको बान चलाउँछ, यो कति शक्तिशाली छ, यो कतिको जान्ने छ, त्यस्तो सबै थाहा हुन्छ।
हजुर।
अनि एकचोटि अब बाहिर गएर बाहिर एउटा धामी आएर बसेको रहेछ। पहिला सुरुमा मैले देखेँ, अरूको हेर्दै जाँदाखेरि अनि मैले सोधेँ, मेरो ससुरालाई सोद्धाखेरि यो मान्छे को हो भन्दाखेरि उहाँले भन्नुभयो यो मान्छे जोखाना हेराउन आएको भनेर भन्यो। अनि म भित्र त म अरू थुप्रो मान्छे त्यतिखेर बिमारी मात्रै टन्न हुन्छ, अब हेर्दिनँ भनौँ कसरी हेर्दिनँ भन्नु, आफ्नो एउटा बाध्यता हेर्नै पऱ्यो होइन। अनि त्यहाँदेखि मालासँग हेर्दै बसिराखेको अवस्थामा म हेर्दै बसिरहेको थिएँ अरूलाई उपचार गर्दै, ए मालामा जोखाना तपाईँलाई टाउको नभएको आयो ढोकाबाट, अनि टाउको नभएको आयो, छेउछेउमा आयो, पुरै वरिपरि घेरेको जस्तो गर्छ, गुनुनु बोल्छ, टाउकै छैन। अनि त्यहाँदेखि मैले भन्ने जुरुक्क उठेर को छ बाहिर धामी झाँक्री भन्दाखेरि कोही छैन, त्यो मान्छे बोलेन। अनि पछि फेरि म भित्रै बसिरहेको थिएँ, फेरि आएर बस्यो। पछि तपाईँले त्यो मालाले लामाहरूले लाउने त्यो पहेँलो माला हुन्छ नि यस्तो यस्तोमा त्यो मिसिएको त्यस्तो माला लाउनु आएर लगाएको मान्छे ठ्याङ्गै आयो, फेरि टाउकै नभएको आयो फेरि पनि।
हजुर।
तर पनि म अब त्यसरी बस्दाखेरि आफ्नो जिउहरू आफ्नो देउताहरू सबै उयो गरेर, अब मलाई त देउताले दिएको, मैले मान्छे भएर केही पढे सिकेको छैन। अनि त्यसरी उयो गरेर जिउ बाँधेर बसेको थियो, नत्र पनि त्यसले मलाई खान्थ्यो पनि होला। अनि त्यसरी आयो, फेरि पनि आयो। अनि फेरि आउँदाखेरि त मैले माला त छर्लङ्गै थाहा पायो, किनकि माला छ घाँटीमा त। अनि त्यहाँदेखि बाहिर यस्तो पहेँलो माला लाउने को छ त मलाई यस्तो यस्तो गर्ने, किनकि अब मैले यस्तो थाहा पाइसकेँ, मलाई यस्तो गरेपछि अगाडि भन्नु को छ भरे तलमाथि भयो मलाई नदोस्नु। मैले भन्दाखेरि चाहिँ मसँग छ भनेर यसरी देखाएँ होइन माला। माला देखाउँदाखेरि जस्तो माला यस्तो यो अब सर्ट यसरी लाउँदा त देखिँदैन यहाँभित्र लुकाएको माला त, अनि यसरी नै निकालेर यसरी देखायो मैले लगाएको छ भनेर।
हजुर।
अनि त्यो मान्छे पछि जोखाना अरूको मैले हेरिसकेर त्यो मान्छे भागिसकेको छ, छैन रहेछ जोखाना हेर्नु आएको भन्ने मान्छे। अनि त्यही मान्छेले चाहिँ अहिले गाउँतिर के भन्छ अरे नि, त्यो त भगवान् निस्केकै होइन, त्यो त इन्द्रजाल के के परेर त्यो त एउटा जादु हो, एउटा जादु देखाएको भन्छ अरे कि त्यो मान्छेले चाहिँ। तर त्यो मान्छेलाई चाहिँ राति राति उहाँ के भन्थ्यो मसान घाटतिर पुऱ्याउँछ अरे। भगवान्ले कहिले मसान घाटमा पुऱ्याउँछ तपाईँलाई? एउटा मान्छेको उपचार गर्नु 50,000 1 लाख लिन्छ कहिले मान्छेले? त्यो भन्ने मान्छे त गरिब मान्छेलाई बिमार भयो भने त त्यो मान्छे त धामीकोमा नजाँदा हुने रहेछ।
हो।
अनि त्यो प्रकारको त्यस्तोहरू भनेको छ मान्छेहरूले।
ए, अहिले चाहिँ तपाईँले जोखानाहरू चाहिँ हेर्दै हुनुहुन्छ कि हेर्नुहुन्न जोखानाहरू, भविष्यवाणी?
म हेर्छु तपाईँलाई, म भविष्यवाणी हेर्नै छोडिदिएको, किनकि भविष्यवाणी हेरेर मान्छेलाई उयो गर्नुभन्दा त्यो नगर्नु बेस। किनकि भगवान्ले जस्तो आफूलाई कर्म दिएको छ त्यो त हामीले गर्नै पर्छ। त्यो मान्छेलाई भन्यो भने पनि त्यो मान्छेले पत्याउँदैन, कतिले कति त्यसै मन चोर्नु लाउँछ, कति त्योभन्दा हेर्दै हेर्दिनँ ढुक्क। अनि म बिमारीहरूको चाहिँ हेर्छु।
जस्तो नि माता भइसकेपछि कसैले त जोखाना हेर्नै पर्छ भन्नेहरू हुन्छ नि त, माताले जोखाना हेर्नुपर्छ, भविष्यवाणी गर्नुपर्छ भन्ने खालको कुरा पनि आउला नि त। किनभने माताहरू सबैले भविष्यवाणी गर्छन्, कसैले जोखाना हेर्छन्, के यस्तो हुन्छ भोलि त्यस्तो हुन्छ भनेर गरिराखेको अवस्थामा यदि तपाईँले चाहिँ त्यसो नगर्दाखेरि ऊ त मातै होइन, उसले देख्दै देख्दैन र हेर्दैन भन्ने खालको, भरि नपुग्ला भनेको कुरा भनेर त्यसो भन्ने खालको आरोप त आउन नसक्ला तपाईँलाई?
मलाई अरूले कस्तो भन्ला, अरूले के भन्ला भन्ने त्योप्रति मलाई कति अलिकति पनि केही पनि छैन। किनकि मैले कसैबाट सिकेको छुइनँ, कसैबाट ज्ञान गुण म कसैलाई माग्न पनि गएको छुइनँ, कसैलाई गुरु थाप्नु भनेर म झुक्न पनि गएको छुइनँ। मेरो पेसा यही हो, म बिजनेस यही गर्छु भनेर म बसेको पनि छुइनँ। मलाई मिडियामा आऊ तिमीहरू म बोल्छु भनेर मैले कसैलाई बोलाएको पनि छैन अहिलेसम्म। मलाई त्यो कुरामा कुनै उयो छैन। म आउने मान्छे सम्झेर आउनेलाई म जोखाना हेरिदिन्छु, गरिदिन्छु, आफ्नो जस भाग्य हो।
तपाईँलाई धेरै मान्छे आउँछ यहाँनिर। तपाईँलाई हिजो अस्ति पनि 15-16 जना मान्छे आएको थियो, यहाँनिर 12-13 जना हुन्छ। उहाँ काठमाडौँबाट दुईवटा तिनवटा बोलेरो लिएर आउँछ उपचार गर्नुको लागि है। काठमाडौँतिर यति पैसा सक्यो त्यति सक्यो भन्ने आउँछ होइन। त्यो अरू माताहरू जस्तो म भविष्यवाणी हावामा भविष्यवाणी म गर्दै गर्दिनँ। तपाईँलाई एकचोटि यहाँ अब भन्नुपर्दाखेरि भक्तपुरको माताहरू आउनुभएको थियो होइन, उनीहरू आउनुभयो, उनीहरू यहाँनिर है कराएर अब पुरै उयो भविष्यवाणी भनेको जस्तो। अनि एकछिन 5 मिनटको लागि पानी रह्यो, ओ हाम्रो शक्तिले यस्तो गर्यो, यस्तो पानी रह्यो भन्यो। त्यहाँदेखि त्यो 5 मिनट पछि फेरि पानी आएर एक हप्तासम्म खोला पहिरो सबै गयो। के त्यो माताले देख्यो त त्यो कुरा? देखेन नि, त्यसले एकछिन पानी रह्यो मेरो शक्ति भन्यो। तर यहाँनिर त्यो माता हुनुहुन्थ्यो त यो सबै उसको शक्ति भन्ने थियो रहेछ नि त। तर हामी मान्छे हो, हामी त एउटा भगवान्को एउटा धुपाउरे, हामीले त केही पनि गर्न सकिँदैन। हामी भविष्यवाणी गर्ने हामी त को, हामी भगवानै होइन। भगवान् आफैले उयो गरेको सृष्टि हो सबै होइन।
हजुर,
त्यही भएर मान्छेले भविष्यवाणी गर्ने त्यस्तो त्यो उयो नै हुँदैन क्या, पुग्दैन त्यो मान्छेले गरेको भविष्यवाणी चाहिँ।
मातालाई त भगवान्कै रूपमा लिन्छन् नि त मान्छेहरूले।
मान्छेले तपाईँलाई भगवान्कै रूपमा त लिन्छ, अब कतिले आफ्नो आफ्नो सोच हो, तर पनि माताहरूले हामी भगवान् हो भनेर ठुलो हुनु पनि हुँदैन होइन। अब हामीलाई पहिलो जुनीमा के हामीले धर्म गरेको थियो या फिर के गरेर हामीले यस्तो पायो भनौँ न, एउटा अब मान्छेदेखि एउटा सम्मान एउटा मान पायो होइन, त्यसलाई नै धेरै ठुलो कुरा मान्नुपर्छ। र हामीले त्यो कुरालाई कमाउनेतिर म भगवान् हो, ए मलाई त मान्छेले भगवान् भन्यो भने त्यो प्रति चाहिँ जानु भएन। त्यो
जस्तो तपाईँ मान्छेहरूको त भविष्यवाणी अथवा जोखाना हेर्नुहुन्छ है, यदि जोखाना हेर्नुपर्दा अब देशको बारेमा, राष्ट्रको बारेमा होइन, कहिले हेर्नु भएको छ, हेर्नुहुन्छ जोखाना?
मैले त्यस्तो अहिलेसम्म हेरेको छुइनँ। तर जति पनि मान्छेको मैले मालाबाट हेर्छु होइन, जति पनि मैले कहिले नदेखेको मान्छे, कहिले नचिनेको मान्छे, त्यो मान्छेको मैले हेर्दाखेरि पनि अहिलेसम्म कसैको पनि एउटा पनि मिस्टेक भएको छैन। अब कहाँ उनीहरूको कस्तो भयो, कतिजना परिवार के के भयो। अस्ति पनि एउटा त्यो अब भनौँ न एउटा मैले बोलेको उयसमा विश्वास गरेर आउनुभएको थिएन जुखाना हेर्नु भनेर।
हजुर।
अनि उहाँको एउटा छोरा हराएको रहेछ, एउटा छोरा अब त्यस्तै सुसाइड गरेको रहेछ होइन। त्यस्तोहरू अब सबै देखियो। उसको अब उसले नाग मानेको रहेछ घरमा, त्यस्तोहरू सबै देखियो। अनि उसले भन्यो मैले सारा संसार म घुमेर हिँडेँ, मेरो जोखाना कसैले देखेन, यहाँ आएर देख्यो भन्ने बुढो मान्छे थियो, त्यस्तै छेत्री बाहुनी हो त्यो बाजे, त्यसरी भनेर जाने पनि छ। र कसैले पनि अहिलेसम्म तिमीले भनेको चाहिँ मेरो एउटा पनि पुगेन भन्ने मान्छे चाहिँ निस्केको छैन अहिलेसम्म हेराउनेले चाहिँ।
जस्तो अब तपाईँलाई यहाँनिर निको भएर तपाईँले चाहिँ उपचार गरिसकेपछि होइन, निको भएर निको भएँ तपाईँले गर्दा भन्ने मान्छेहरू कोही आएका छन् यहाँ फेरि?
त्यस्तोहरू मान्छेहरू त 3 चोटि 4 चोटि दोहोऱ्याइ दोहोऱ्याइ आएको छ तपाईँलाई। त्यस्तो मान्छेहरू त निको भएर पनि अनि उनीहरूको साथीहरू अरू लिएर म निको भएँ जाउँ तिमी पनि त्यो ठाउँमा गएर निको हुन्छ भन्नेहरू त कति आउँछ। त्यो दोहोऱ्याइ दोहोऱ्याइ आउँछ, फोन गरेर आउँछ कोही, अब म घरमा छु छ छैन भनेर सोधेर आउनेहरू हुन्छ, टाढा टाढाको हुन्छ। अब त्यसै आएर पनि त उयो भएन, त्यसरी आउने त कति छ जाति भएर आउनेहरू त।
ए, जस्तो नि अब यो तपाईँ माता हुनुभन्दा अगाडिदेखि नै यहाँ चाहिँ विभिन्न खालका शिलाहरू प्रकट भएको छ। तपाईँ माता भएपछि पनि धेरै शिलाहरू निस्क्यो। सुरुमा त पानी निस्क्यो तपाईँ माता हुनुभन्दा अगाडि होइन, त्यस पछाडि अब यहाँ त धेरै धर्मावलम्बी अथवा चाहिँ धर्म मान्ने व्यक्तिहरू पनि आएका छन् होइन, भक्तजनहरू आए र यसलाई चाहिँ एउटा मन्दिरको रूपमा बनाउनुपर्छ भन्ने यहाँका वडाका होइन व्यक्तिहरू पनि हुनुहुँदो रहेछ। त्यो विषयमा अथवा यसलाई चाहिँ व्यवस्थित गर्ने विषयमा तपाईँको चाहिँ विचार के छ?
अब तपाईँलाई मान्छेहरू सबै गाउँठाउँको मिलेर अब मन्दिर बनाउने यस्तो उता गरे त हुन्थ्यो, कसैको पनि यो ठाउँमा सोच मिल्दैन, किनकि सबैभन्दा पहिला भेटी कति उठ्छ त्यही भेटीमा जान्छ। लोभ छ मान्छेलाई पैसामा, यो ठाउँ कसरी बनाऊँ, यो ठाउँमा के गरौँ, यो मन्दिरलाई कसो गरौँ, कसरी यसलाई बनाऊँ, कसरी अब बाहिरको मान्छेहरूले एउटा विश्वास गर्छ गाउँठाउँको मान्छे एकजुट भएपछि भन्ने हुन्छ नि, तर छैन। आज अब कतिजनालाई बोलाएको थियो, कतिजना आउँदै आएको छैन। अब तपाईँलाई अहिलेको जमाना भात मासु जाँड रक्सी भएको भए गुटुङटुङ बिहानैदेखि 6 नै 9 बजी कुदेर आउँथ्यो होला, पूजापाठ भनेपछि छैन, आउँदैन, त्यस्तै हो।
हजुर, जस्तो अब यहाँ मन्दिर भएपछि त तपाईँहरू यहाँबाट सर्नुपर्ने हुन्छ होइन, अर्कै ठाउँ तपाईँहरूले पनि आफ्नो यहाँबाट चाहिँ विस्थापित नै हुनुपर्छ, अर्को कुनै ठाउँमा सर्नुपर्ने हुन्छ होइन, नजिकै कतै। अब यो जग्गाको विषयमा पनि कुरा उठ्ला त्यस बेला होइन, यो त तपाईँहरूको प्राइभेट प्रपर्टी हो, तपाईँहरूको प्राइभेट पर्सनल जग्गा हो होइन, व्यक्तिगत जग्गा हो। अब यो मन्दिर भएपछि त सामुदायिक हुन्छ हरेक मठ मन्दिरहरू होइन, मठ मन्दिरहरू सामुदायिक भएपछि तपाईँहरूले चाहिँ त्यस बेला के गर्ने सोच छ? जस्तो अब तपाईँहरू सरेपछि यो जग्गालाई सामुदायिक बनाउने हो अथवा के छ, तपाईँले चाहिँ के सोच्नु भएको छ यो विषयमा?
अब त्यतिखेर त्यस्तै कुराहरू अब त्यस्तै उठ्यो भने त्यस्तै आइलाग्यो भने अब त्यतिखेरै भन्ने कुरा हुन्छ होइन, के गर्ने भनेर। अब अहिले त कसैले त्यस्तो कुरै उठाएकै छैन। अब ठुल्ठुलो मान्छेहरूलाई बोलायो भने आउँदै आउँदैन, अब भोट माग्ने बेला मात्रै आउँछ, अरूखेर आउँदैन। गाउँमा के भएको छ, कता के हुँदैछ, त्यस्तो कुराको चासै छैन यताको मान्छेलाई।
यहाँ अब यस्तो खालको घटनाहरू हुनु यस्तो चाहिँ एकदमै अचम्म अचम्मको घटनाहरू भएको छ होइन। अचम्म अचम्मको दृश्यहरू देख्न सकिन्छ हेर्दाखेरि होइन। यो भनेको चाहिँ एउटा धार्मिक स्थल मात्र नभएर भोलि गएर पर्यटकीय स्थल पनि बन्न सक्छ होइन, यसलाई संरक्षण गर्न सकियो भने। र यो जुन तपाईँले एउटा जुन ढुङ्गा उता पञ्चकन्या, इलामको पञ्चकन्यामा भएको ढुङ्गा पनि यता तपाईँले नै भन्नु भएर हामी पनि गएको थियौँ, त्यो ढुङ्गा पनि भेटेर हामीले यहाँ तपाईँले राख्नु भएको छ होइन। त्यो देख्ने हामी नै प्रत्यक्षदर्शी है।
त्यो ढुङ्गा ल्याउँदा पनि तपाईँलाई धेरैले भनेको छ कि त्यो बाटोको ढुङ्गा, खोलाको ढुङ्गा ल्याएर राखेको, राखेर ल्याएर गाडेर भगवान् भनेर पुज्दाखेरि त्यो पनि भगवान् हुन्छ भन्ने मान्छे पनि यही ठाउँमा छ। ढुङ्गा पनि कहिले भगवान् हुन्छ भन्ने मान्छे पनि छ। अनि त्यो मान्छेलाई जस्तै हामीले कसैलाई पनि ढाँटेर अहिलेसम्म कसैलाई ढाँटेको पनि छैन हामीले, हो भेटेर ल्याएको, खोलामा ल्याएको, सबैलाई देखाएर मिडियामा देखाएर सारा संसारलाई थाहा छ ल्याएको भन्ने कुरा। ल्याएर हामीले बाहिर राखेको छ, घरभित्र त राखेको छैन।
हजुर,
सबै जति दुईवटा ल्याएर राखेको छ त्यो बाहिर राखेको छ, मान्छेलाई भनेर राखेको छ, त्यसरी लुकाएर त्यसरी हामीले ल्याएर राखेको पनि त्यसरी छैन केही पनि। तर मान्छेले के खोलाको ढुङ्गा बटुल ल्यायो अनि भगवान् भनेर हिँड्छ, त्यो ठाउँमा जाँदै नजाऊ, त्यो ठाउँमा भगवानै छैन भनेर भन्ने पनि छ। टाढाबाट आउने मान्छेहरूलाई न यता आउनु न उता जानु बनाउँछ अरे बिचमा त्यस्तो भनेर।
यो नजिकको मान्छेहरूकै टाढा टाढाको छ।
नजिकैको मान्छेहरूले, अब नजिकैको मान्छेले त्यस्तो, टाढाको मान्छेले त के भन्नु, त्यसले देखेको भयो पो भन्छ होइन। नजिकै मान्छेले त्यसो भन्छ अरे। अब गाडीबाट उत्रेर यता आउने बेलामा कहाँ जानु आँट्नु भएको यस्तो सोद्धाखेरि यस्तो ठाउँमा जाने हो भनेर सोद्धाखेरि अस्ति पनि उहाँ उता पूर्वबाट आउनुभएको थियो, उहाँहरूलाई त्यहाँनिर त खोलाको ढुङ्गा बटुलेर राखेको त्यस्तो ठाउँमा के जानुभएको, त्यहाँ त केही पनि हुँदैन, त्यहाँ के को भगवान् हुनु, के देख्नु त्यहाँनिर गएर के पाउनु भनेर त्यस्तो भन्नुभयो अरे। अनि त्यस्तो भनेर आधी बाटैदेखि भड्काएर पठाउनुहुन्छ। र पनि त्यो मान्छेले एउटा विश्वास गरेर अनि यहाँसम्म आउनु भएर अनि हामीलाई सुनाउनु भएको थियो कि त्यसरी फल्ना फल्नाले यस्तो यस्तो भन्यो भनेर। अब त्यो मान्छेले त्यस्तो किन भन्नु होइन, त्यसरी भनेर ढुङ्गा बटुल ल्याएको त हामीले कहाँबाट ढुङ्गा बटुल ल्यायो, हामीलाई ढुङ्गा बटुल्ने के जरुरत छ र त? उसलाई पनि रिस डाह छ भने उसले पनि बटुलेर थुपारोस् घरैभरि होइन, त्यसरी गरोस्।
हजुर,
हामीले त कहाँबाट बटुल ल्याउनु, ऊ आफै आएर हेर्दा पनि हुन्छ। हामी त बटुल ल्याएको भनेको त्यो दुइटा सपनामा दिएर ल्याएको, उसले पनि त्यस्तै अब सपनामा उसलाई पनि दिन्छ भने त्यो ल्याएर राखोस्, त्यसको त हामीलाई मतलबै भएन।
अहिले चाहिँ तपाईँले सपना कस्तो कस्तो देख्दै हुनुहुन्छ?
तपाईँलाई अहिले पनि राम्रै देख्छ, त्यस्तो नराम्रो सपनाहरू त देखिँदैन। त्यस्तो अब बिमारीको बारेमा धेरै बिमारीहरू आयो भने अब सपनामा सुत्यो भने अब त्यसको बारेमा बिमारीको बारेमा दिन्छ, यो बिमारी यस्तो यस्तो कारणले भएको यस्तो यस्तो भन्ने सपनामै दिन्छ। त्यस्तो नराम्रोहरू त अहिलेसम्म केही पनि दिँदैन, सपनामा पनि सबै राम्रै दिन्छ, त्यस्तो नराम्रो सपनाहरू त दिँदैन।
हामी अन्त्यमा छौँ। अन्त्यमा अब संसारको धर्महरू होइन, नेपालमै पनि धेरै धर्महरू छन्, धेरै जाति छौँ है। अब माता अथवा चाहिँ जुन माता हुनु र यो त्रिशूलदेखि लिएर होइन हरेक कुराहरू, शिव पार्वती होइन लगायत गणेश, यहाँ त कति प्रकारका भगवान्हरू हुनुहुन्छ होइन। हिन्दू धर्म अन्तर्गत पर्दछ होइन, धर्मलाई पनि विभाजन गरेको छ मान्छेहरूले। वास्तवमा धर्महरू एउटै हुन्छ कि फरक फरक हुन्छ? धर्मको विषयमा के भन्नुहुन्छ, संसारको धर्महरू?
धर्म भनेको तपाईँलाई जुनै माने पनि एउटै हो। तपाईँ आफै सोच्नुहोस् कि धर्म जतिवटा धर्म छ कि यो आकाश पनि छुट्टै अर्कै हुनुपर्ने, यो धरती माटो पनि अलग्गै हुनुपर्ने नि त। हामी जति धर्म मान्ने तापनि हामी यही धरतीमा बसिन्छ, हामीले देख्ने भनेको यही आकाश हो, यही सूर्य हो होइन। जति पनि हामी यही धरतीमा बसेछ भने हामीले मान्ने देवी देवताको नाम मात्रै फरक हो र हामी सबै एउटैलाई मान्छौँ। किनकि हामी के छौँ भने हामी लोभी र हामी पापी नै हामी नै छौँ। किनकि हामी भन्छ कि त्यो त्यसमा गयौँ त हामीलाई फलिफाप हुन्छ अरे, त्यसमा गयौँ त हामीले धन सम्पत्ति धेरै कमाउँछ अरे, यसमा बस्यौँ त हामीले कमाउनु सकेन भन्ने हुन्छ नि। त्यो भने एउटा मान्छेमा पाप र एउटा लोभले गर्दा मान्छेलाई पापी बनाएको। तर जुनै धर्म माने पनि एउटा आत्मविश्वासले मानेको छ भने त्यो सबै एउटै हो भगवान् चाहिँ।
म चाहिँ त्यो त्यहाँनिर अब त्यो चर्च हो तिमी नजा, त्यहाँनिर त्यो बाइबल नपढ भन्ने होइन, त्यो पढोस् उसले पनि त्यो त्यसमा केही कुरा बुझ्छ र जान्दछ। अब तपाईँलाई अहिले ओम शान्ति भन्ने निस्केको छ, अहिले नाना 10-15वटा धर्म निस्केको छ अहिले, तर पनि त्यो सबै एउटै त हो, नाम मात्रै छुट्टै भन्छु म चाहिँ।
जस्तो अब एउटा धर्मले अर्को धर्मलाई चाहिँ काट्ने, कुरा काट्ने होइन, अर्को धर्मले अर्कोलाई होच्याउने यस्तो खालको प्रवृत्तिहरू छ नि धर्मावलम्बीहरूमा पनि, उनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई त्यो भनेको त एउटा मान्छेले धर्मप्रति एउटा युद्ध गर्नुलाई मात्रै हो, त्यो कसको राज्य हुन्छ भनेर उयो लडाइँ गरेर आफ्नो राज्य बनाउनुलाई मात्रै हो। तर पनि सबै एउटै हो, त्यो एकअर्कामा जुदाउनु, जुदाएर मराउनु मात्रै हो त्यो काम चाहिँ। तर सबै मानेर एउटा मनदेखि मान्यो भने सबै भगवान् भनेको सबै एउटै हो मेरो लागि चाहिँ। यस्तो जुध्ने उड्ने त त्यो मान्छेमा जुदाउनुलाई मात्रै हो। पछि भनेको तपाईँले धर्मप्रति एउटा युद्ध राखेर कसले जित्छ त्यसको राज्य चलाउनुलाई मात्रै त्यस्तो गरेको। त्यो मान्छेको अब धर्म हराउनुको लागि नाना थरीको धर्म निकाल्यो, कसैलाई खानुको लोभ देखायो, कसैलाई लाउनुको लोभ देखायो, कसैलाई अब यो जातभात सबै के होइन हामी दुई जात मात्रै भन्ने देखायो, सबै लोभ्यो नि त। अनि त्यही एउटा लोभले लोभ मात्रै देखाउनु मात्रै हो, तर भगवान् भनेको सबै एउटै हो।
अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
दर्शक महानुभावहरूलाई के भन्नु, अब यो भिडियो हेर्नेहरूलाई सबैलाई हेरिदिनु होला, बुझिदिनु होला। अब नजाने देखेको छैन भने आएर हेरिदिनु होला। अब हामीले कति कुरा नजानेको होला, अब हामीभन्दा पनि जान्ने होला, हामीभन्दा पनि ज्ञान गुण जानेको होला, हामीभन्दा पनि ठुलो होला। उनीहरू अब केही यस्तो बारेमा केही कुराहरू छ भने, जान्नु भएको छ भने अब हामीलाई पनि सिकाउँदा भयो। हामी मात्रै जान्नेछु भनेर त भएन। अब जस्तै म माता भएँ, म मात्रै जान्दछु, मैले मात्रै देखेको छु म भन्दिनँ, मभन्दा पनि जान्ने ज्ञान गुण भएको अरू पनि होला। अब यस्तो हाम्रो घरमा यस्तो भएको छ, उहाँहरूले पनि आएर हेरिदिने, अब यो के हो भन्ने हामीलाई पनि एउटा सल्लाह सुझाव दिनु सक्नुहुन्छ अब आएर भन्नु चाहन्छु अरूहरूलाई त।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.